सबैजनालाई नमस्कार। आज म तपाईहरुलाई एनपीएल को लाइभ हेर्ने तरिकाहरू सिकाउने छु। धेरैजना साथीहरूलाई चाहिँ विभिन्न प्लेटफर्महरूमा लाइभ हेर्दाखेरि समस्या आइरहेको कुरा पाएपछि आजको यो भिडियो मैले तयार पारेको हुँ र मलाई आशा छ यो भिडियो हेरिसकेपछि तपाईहरुलाई क्रिकेटको लाइभ हेर्न निकै सहयोग मिल्नेछ। ओके, अब हामी बाँकी कुरा भिडियोमा नै प्रवेश गरेर सिक्नेछौँ। तर तपाईहरु चाहिँ यस सञ्जीव कार्की युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ आउने दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू प्राप्त गर्न सबैजनाले च्यानल सब्स्क्राइब गर्नुहोला, साथै भिडियोलाई पनि एक लाइक गर्नुहोला। ओके, क्रिकेटको म्याच हेर्नको लागि तपाईले विभिन्न तरिकाहरू प्रयोग गर्न सक्नुहुनेछ, जसको लागि सबैभन्दा सुरुमा तपाईले टिभीबाट यदि हेर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा कान्तिपुर म्याक्स एचडी र स्टार स्पोर्ट्स भन्ने च्यानलबाट हेर्न सक्नुहुनेछ। त्यहाँबाट चाहिँ तपाईले एकदम दामी तरिकाले एचडी क्वालिटीमा ठुलो स्क्रिनमा तपाईले घरमै अथवा कोठामा चाहिँ सहजैसँग हेर्न सक्नुहुनेछ। साथसाथै तपाईँ यदि मोबाइलबाट हेर्न चाहनुहुन्छ भने अथवा ल्यापटपबाट हेर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईले डिस होम गो भन्ने एप्सबाट अथवा त्यसको वेबसाइटबाट हेर्न सक्नुहुनेछ। तपाईले मोबाइलमा चाहिँ गुगल प्ले स्टोरमा गएर DISHHOMEGO भनेर त्यहाँनिर सर्च गरेपछि एउटा एप्स आउँछ। त्यस पछाडि उक्त एप्सलाई डाउनलोड गरिसकेपछि त्यहाँनिर एउटा युजर बनाउनु पर्ने हुन्छ र तपाईले 300 रुपियाँ चाहिँ पे गर्नुपर्ने हुन्छ र 300 रुपियाँ तिरिसकेपछि तपाईले मोबाइलबाट पनि एकदम सजिलैसँग एनपीएल को लाइभ हेर्न सक्नुहुनेछ। र कसरी त्यहाँनिर चाहिँ आइडी बनाउने र पैसा तिर्ने भन्ने तरिकाको बारेमा चाहिँ मैले भिडियो बनाइसकेको छु। यहाँनिर हेर्नुहोस्, यो माथिको यो आई आइकनमा क्लिक गरेर तपाईले सजिलैसँग उक्त भिडियो हेरेपछि चाहिँ तरिका सिक्न सक्नुहुनेछ। तपाईले पहिले यो आई आइकनको भिडियो हेर्नुहोला अनि त्यस पछाडि फेरि फर्केर यही च्यानलमा आएर यो भिडियो हेर्नुभयो भने तपाईलाई निकै सहयोग मिल्नेछ। साथसाथै तपाई यदि अब ल्यापटप अथवा कम्प्युटरबाट हेर्न चाहनुहुन्छ भने चाहिँ त्यस्तो अवस्थामा तपाईले कुनै पनि एउटा ब्राउजर खोल्नु पर्यो, जस्तै तपाईले फायरफक्स, क्रोम अथवा तपाईले अन्य जुनसुकै पनि खोल्न सक्नुहुनेछ। त्यसरी ब्राउजर खोलिसकेपछि तपाईले त्यहाँनिर सर्च गर्ने ठाउँमा गएर चाहिँ सिधै डिस होम गो है त, DISHHOMEGO भनेर सर्च गर्नुभयो भने त्यहाँनिर एउटा वेबसाइट आउँछ, अथवा तपाईँले चाहिँ www.dishhomego.com.np हान्नुभयो भने पनि आउँछ है। त्यति गरिसकेपछि तपाईँ डाइरेक्ट उक्त वेबसाइटमा पुग्न सक्नुहुनेछ। त्यस पछाडि चाहिँ तपाईँले त्यहाँबाट सोही तरिकाबाट चाहिँ क्लिक गरेर हेर्न सक्नुहुनेछ। र कसरी हेर्ने त्यो ल्यापटपमा भन्ने तरिकाको बारेमा पनि मैले भिडियो बनाइसकेको छु। त्यो भिडियो चाहिँ यहाँनिर हेर्नुहोस्, यो आई आइकनमा राखिदिएको छु, यहाँ क्लिक गरेर चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। सबैजनाले लिगल तरिकाले पेमेन्ट गरेर हेर्नुभयो भने एकदमै बेस्ट हुनेछ। मलाई आशा छ तपाईँहरूले आजको भिडियोबाट अब लाइभ कसरी हेर्ने भनेर जानकारी पाइसक्नु भएको छ। आउने दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू प्राप्त गर्न सबैजनाले यस सञ्जीव कार्की च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्, साथै सबैजनाले भिडियोलाई पनि एक लाइक गर्नुहोस्।